ल हेर्नुहोस्, अहिले पोखराको ताजा अवस्था, यहाँ बाढी आइरहेको छ, देख्न सक्नुहुन्छ।
यो मौकामा सबैले फोहोर निकाल्दै फाल्दै गर्नु भएको छ।
अनि हाम्रो कस्टमर उहाँ एथर स्कुटर डेलिभरी लिनको लागि कुसुमबाट आउँदै हुनुहुन्थ्यो। सर उहाँ गाडीभित्रै हुनुभएको छ र हामीसँग यहाँ लगभग चारवटा स्कुटर चाहिँ अहिले हामी डेलिभरी दिँदैछौँ। अहिले हामी एथर सोरुमबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ है। ल यहाँनिर हामी अहिले एथर सोरुमबाट प्रत्यक्ष प्रसारणमा छौँ।
पानीको मौका पारेर फोहोर जति सबै यहीँ फाल्नु भएको छ।
यहाँनिर हाम्रो ग्राहकहरू हुनुहुन्छ, यहाँ डेलिभरीको लागि यहाँनिर वेटिङ गरेर बसिरहनु भएको छ।
ल फोहोर बगाएर उहाँहरू फोहोर बगाएर
ओहो, बिजोग भयो त अवस्था त यहाँतिर। अनि यो घरभित्र पानी पस्यो, यस्तो छ।
मौका यही हो भन्दै फाल्दै थियो, हेर्नु त के गरेका उनी।
ल हेर्नु त, ल यता यहाँ हेर्नु, यहीँ आयो त पानी त फेरि।
डेन्जर बढ्यो त यार पानी त।
पानीको बहाव चाहिँ अझै बढ्दैछ र यहाँनिर चाहिँ स्कुटर पनि यहाँ लडाउला लडाउला जस्तो गरिरहेको छ यहाँनिर।
चप्पल बस्ने चप्पल लगाएर अब यो ह्यान्डल गइसक्यो।
गयो क्या त।
ए पोरा यार।
के गरेका होला नि फोहोरै अड्क्यो, भित्रै अड्कियो क्या।
पोरा अड्क्यो।
यहाँ पानीको बहाव चाहिँ यता कम भए पनि माथितिर चाहिँ पानी अलिकति बढी नै आएको जस्तो देखिरहेको छौँ। यो नेपालको ड्राइभिङ कन्डिसन कस्तो हुन्छ भने यता त्यता स्लोप हुने, बिचमा ऊ हुन्छ, किन ढल निकालेर राम्रोसँग नभएर डिजाइन त्यस्तो भएको छ। बाटोमा हिँड्दा त ठिक त ठिक हो होइन, तर चाहिँ के हो भने यो कारणले गर्दा टायरहरू हाम्रो चाहिँ राइट साइड बढी टायर खान्छ नि, यो राइट साइड टायर घटिने भनेको बाटो कारणले गर्दा हो कि।
क्वेसन के हो भन्दा यतातिर यो ठुलो गली जस्तो पानी कहाँबाट आयो भनेको के।
ल सरलाई मैले एउटा क्वेसन सोधिहालेँ, हजुरलाई यो यता रिज्दा किनेको हजुरको एक महिना जति भयो, कस्तो भइरहेछ त नि रिज्दा लिएर हिँड्दा?
एकदमै राम्रो भइराखेको छ। केही समस्याहरू आए त्यसमा चाहिँ समाधान गरियो, जस्तो कि साइडबाट बस्दाखेरि चाहिँ महिलाहरूको लागि साइडबाट बस्दाखेरि त्यो चाहिँ राखियो, क्र्यास गार्डहरू राखिए, अनि त्यो प्याड ब्रेक प्याडहरू हाले, त्यो सबै हाल्दाखेरि चाहिँ राम्रो छ।
क्र्यास गार्डहरू त्यही त लड्यो भने चाहिँ अब ट्याक्क लगाएर उहाँले सरले क्र्यास गार्ड पनि हाल्नु भएको छ, सिट कभर हाल्नु भएछ।
तर केही केही अलिकति समस्या चाहिँ छ, तर सुधार्नु चाहिँ पर्छ।
हो ल, त्यो चाहिँ हामीले सुधार्ने चाहिँ अब सर्भिस सेन्टरको लागि त्यसको लागि एफएसएल सर्भिस चाहिँ एकदम दमदार तरिकाले।
एकदमै मैले चलिराखेको एक महिनाभन्दा बढी भयो, एकदमै राम्रो भइराखेको छ। धेरैभन्दा धेरै मान्छेले फोटो खिच्ने, घुमिने, के छ कस्तो छ भन्ने बुझ्नका लागि मैले टाइमै छुट्याउनु पऱ्यो, बरु मलाई स्यालेरी दिएर राख्नु तपाईँहरूले।
हो तपाईँले धेरै धेरै हो राम्रो आफू लागेको एउटा जेन्युन ओनरसिप रिभ्यू दिनुभएको छ अरू नयाँ किन्ने कस्टमरलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई।
राम्रो लागेर मान्छेहरूले चाहिँ एकदम र म यो चाहिँ नयाँ बजार हाम्रो एथर सोरुमलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल, त्यही पनि यो हेर्नु न, खोलो हेर्दै मजाले इन्टरभ्यू लिनु पाएको छ सरलाई एउटा।
एकदमै मन परेको छ, मन चित्त बुझ्दो स्कुटर लिन पाइयो, चढ्न पाइयो।
ल बिजोग रमाइलो भइरहेछ यहाँनिर, यो घरभित्र पानी पसेर यहाँनिर अलिकति बिजोग अवस्था भएको छ। ओहो पानी त यहीँ आइपुग्यो, यहीँ आइपुग्यो पानी त।
के हो यो झन्डै लिएर आएको।
ल मात्रै होइन त। ल हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, हामी नयाँ बजार एथर सोरुमबाट। त्यही भएर यो भनेको इलेक्ट्रिक स्कुटर किन्न जहिले पनि पिएमएस मोटर भएको, बिचमा मोटर भएको किन्न पाए राम्रो हुन्छ। यस्तो बेलामा तपाईँको हब मोटर भएको स्कुटर किन्नुभयो भने पानी पर्न सक्छ अलिकति प्रेसरले गर्दा, त्यो चाहिँ अलिकति राम्रो नै हुन्छ।
यो पनि भएन।
अब वाटरप्रुफ त दुइटै वाटरप्रुफ हो, तर यो अझै बेटर हुने भयो। त्यो हाम्रो यसको मोटर चाहिँ तपाईँको यो सेन्ट्रल फ्रेम माउन्टेड मोटर भएको हुनाले चाहिँ अलिक सर्छ होइन त।